नसा च्यापिने उपचारको बारेमा त म धेरै सल्लाह गर्छु, तर ट्युमर अथवा स्पाइनको क्यान्सर अथवा चाहिँ नन क्यान्सर ट्युमरहरू, अधिकांश ट्युमरहरू चाहिँ स्पाइनको पनि क्यान्सरस हुँदैनन्। 10मा 7 जना जस्तोमा त्यो बिनाइन ट्युमर बाहिरको गाँठागुठी जस्तो हुन्छ भने कतिपय अवस्थामा त्यो क्यान्सरस पनि हुनसक्छ। यो जुनसुकै खालको ट्युमर भए पनि त्यसलाई सुरक्षित तवरले अपरेसन गर्नको लागि या निकाल्नको लागि चाहिँ नसालाई डिकम्प्रेस गर्नको लागि दुईटा प्रविधि छ। एउटा चाहिँ माइक्रोस्कोप अथवा चाहिँ दूरबिनबाट त्यसलाई म्याग्निफाई गरेर नसाहरूलाई केलाएर जोगाएर अपरेसन गर्नु पर्यो भने दोस्रो चाहिँ न्युरो मोनिटरिङ भन्ने हुन्छ। बेहोसी अवस्थामा खुट्टाको नसा चलेको छ छैन, नसालाई कति नोक्सानी भएको छ छैन थाहा हुँदैन। त्यो थाहा नपाइकन अपरेसन गर्दा ड्यामेज भइसकेर एक्कासी खुट्टा कमजोर भएर उठ्नुपर्ने हुन्छ भने न्युरो मोनिटरिङ डिभाइसको साथ अपरेसन गर्दाखेरि चाहिँ खुट्टाको बेहोसी अवस्थामा हामीले अपरेसन गर्दा पनि रियल टाइममा नसाको नोक्सानी भएको, नसालाई दबाब परेको त्यो चाहिँ नि फिडब्याकहरू आइराख्ने हुनाले त्यसमा सुरक्षित तरिकाले अपरेसन गर्न सकिन्छ। नसाको सुरक्षित अपरेसनको लागि हजुरहरूले खोजिराख्नु भएको छ भने अनलाइन मार्फत होस् या प्रत्यक्ष पनि हामीसँग भेटेर सरसल्लाह गर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। सेवाको मौका दिनुहोला। धन्यवाद।